दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। सिटी रिक्सा चार्ज गर्ने क्रममा सप्तरीको रूपनीमा करेन्ट लागेर एक दम्पतिको मृत्यु, यसबारेमा जानकारी। युवा संघका निलम्बित लुम्बिनी अध्यक्ष भन्छन् अब राजनीतिक लडाईँ सुरु भयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र विद्या भण्डारी बीचको टकरावको राजनीतिले नेकपा एमाले थप दबावमा। एमाले भित्र कुनै पनि हालतमा प्रवेश गर्ने विद्यादेवी भण्डारीको पत्रकार सम्मेलन मार्फत चेतावनीसँगै झस्किए ओली। बाहिर हप्काउने भित्र फकाउने रणनीतिमा केपी शर्मा ओली। विद्यालाई बाहिर किन हप्काउन चाहन्छन्? काङ्ग्रेस एमालेको खटपटमा राष्ट्रपतिको प्रवेश, अब के हुन्छ गठबन्धन सरकार? एमाले निर्णयको अर्थ ज्ञानेन्द्र शाह झन सम्मानित हुन्, राजा बनेर फर्किन मिल्छ। काङ्ग्रेसभित्रको असन्तुष्टले कमजोर बन्दै दुई तिहाईको सरकारको जग। केपी ओली र पुष्पकमल दाहाल प्रचण्डसँगको अङ्गालो मार्नु रासोपाका लागि प्रत्युत्पादक भएको भीम रावलको भनाई। घुस डिल प्रकरणमा रञ्जिता श्रेष्ठलाई रेशमलाल चौधरीको आग्रह, तपाईले केन्द्रीय समितिमा जवाब दिनुपर्छ। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका पूर्व नेता भीम रावलले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग अङ्गालो मालेर पद लिनु रासोपाका लागि घाटा भएको भनाइराखेका छन्। नागरिक फ्रन्टलाइनका लागि बुधबार नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलसँगको कुराकानीमा भीम रावलले नो not again भन्ने तिनै पुराना नेतालाई अगाल्दा प्रत्युत्पादन भएको धारणा राखेका हुन्। उहाँहरूले अङ्ग्रेजी शब्द प्रयोग गरेर नो not again भन्नुभयो, अर्थात् पुराना यी नेतालाई थोत्रा भन्दै यिनीहरूलाई समर्थन पनि नगर्ने र यिनीहरूसँग नजाने भनेको कुरा त साँचो हो नि उनले भने। तर उहाँहरूले तिनै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग अँगालो मारेर पद लिनुभयो, त्यही मन्त्रालय चाहियो भनेर उहाँहरू मन्त्रालय जानुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ सम्भावना लिएर आएको सबैले महसुस गरेकाले पहिलो चरणमा संसदमा राम्रो उपस्थित भए पनि पछिल्ला गतिविधिका कारण कमजोर बन्दै गएको भीम रावलको बुझाइ छ। रवि लामिछानेजीका बारेमा उठेका कतिपय विषयले ती पार्टीभित्रको दृष्टिकोणमा धेरै असर परेको देखिन्छ। यद्यपि उहाँहरूले हस्ताक्षर गर्ने र सदस्यता बढाउने कुरा भने सचेततापूर्वक गरिएको देखिएको भीम रावलको भनाइ छ। भीम रावल पनि रवि लामिछानेको पक्षमै उभिएका छन्। उनले पनि रवि लामिछानेलाई प्रतिशोधको राजनीति साँझेर केपी शर्मा ओली सरकारले उनलाई 84 सम्म भित्र थुन्ने समेत दावी गरेका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बाहिर एकअर्काप्रति आक्रामकता देखाउन खोजे पनि प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भित्रभित्रै मिलिरहेका छन् कि भन्ने आशंका थियो। एकअर्को पक्षलाई खुइलाउन र अरू नेता पनि जाई लाग्दा कतै फाटो आएको हो कि भन्ने पनि देखिन्थ्यो। तर विद्याको सदस्यता पेन्डिङमा राख्ने निर्णय भएको भन्ने नेकपा एमाले प्रवक्ता राजेन्द्र गौतमको घोषणा केही बेर पनि टिकेन। आइतबार केपी शर्मा ओली र भण्डारीले च्यासरमा दुवैतर्फका विवादमा उत्रिने नेतालाई सँगै राखेर फोटो खिचाए। मुस्कान सहित हलबाट सँगै झरे। एमाले स्रोत भन्छ सचिवालयको कुरा पोलिटब्युरोमा आएर फेर्ने शङ्कर पोखरेल, प्रदीप कुमार गेवाली र राजेन्द्र गौतमहरूलाई उचाल्ने अनि आफू भेट गरेर थचार्ने कामले झन शङ्का बढाउँछ। संस्थापनले पेल्न खोजेपछि विद्यापक्षका नेता पनि उत्तिकै आक्रामक नभएका होइनन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सचिवालय बैठकले ओलीको अलोकतान्त्रिक कदमको खुलेर विरोध गर्दा स्थायी कमिटी सदस्य कर्ण थापादेखि आनन्द पोखरेलसम्मले विद्याको पक्षमा जमेर बहस गरेका छन्। भातृ संस्थामा पराजित भएकाको बाहिरै अर्कै मोर्चा थियो। उनीहरू विद्यालाई झन आक्रामक हुन उक्साउँथे, तर भण्डारीले ठिक्क ठिक्क मात्रै भनेर उत्तेजित नहुन सम्झाइरहेको पाइन्छ। विद्यापक्षसँग नियमित संवादमा रहेका एक नेता भन्छन्, हामीले आक्रामक रूपमा अगाडि बढ्छौँ, असन्तुष्टलाई समेटेर सचिवालय बनाउनुहोस् भन्न जाँदा उग्र नहुन सल्लाह दिनुभएको छ। उत्साहित हुँदै केही युवाले संसदीय दलमा हाम्रो राम्रो माहौल छ भनेका छन्। ओलीले विगतमा धेरै पटक बोल्ने एउटा गर्ने अर्को स्थिति देखिएको छ। यसैले पछि विपक्षमा अरूले पाखुरा बजार्दा ओली र विद्या भण्डारी बीच भित्रभित्रै कुरा मिल्ने हो कि जस्तो पनि लागेको देखिन्छ। प्रेस काउन्सिलका पूर्व अध्यक्ष बालकृष्ण बस्नेतलाई जाँड खाएर बस्ने बाहेक त्यसले के काम गरेको छ भनेर टिप्पणी गर्ने ओलीले 14 गते स्पेन जानु अगाडिको क्याबिनेट बैठकमा उनी बस्नेतलाई पुनर्नियुक्ति दिने गरी प्रक्रिया अगाडि बढाउन पीएस गुरुङलाई निर्देशन दिएको नेताहरूले स्मरण गरेका छन्। महेन्द्र विष्टलाई बगौडा भन्दै पछि सार्वजनिक सेवा प्रसार संस्थाको अध्यक्ष बनाइएको पनि सर्वविदित छ। टियुको भिसी नियुक्तिमा पनि त्यस्तै भएको थियो। विद्यार्थी नेताको पनि प्रस्तावमा दीपक अर्याललाई नियुक्ति दियो। 2 दिन अघि मात्रै ओलीसँग परिचय भए पनि विद्यासँग पुरानो चिनजान हो। अर्याल मदन भण्डारीको चुनाव प्रचारमा माइकिङ गर्दै हिँड्थे। संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले विद्या भण्डारीलाई दिएको सदस्यताबारे आत्मआलोचना गर्न खोजेका थिए, तर महासचिव शङ्कर पोखरेलले बैठककै बीचमा उनलाई रोकेका हुन्। काशीनाथ अधिकारीले नियम अनुसार गरेको भनेर बोल्न खोजेका थिए। एमाले स्रोत भन्छ उनी नैतिकता भएर इमान्दार मान्छे हुन्, भलै सत्य बोल्न दिएन। विद्याको सदस्यता नवीकरण गर्न ओलीलाई सोध्नुपर्छ भनेर विधानमा लेखिएको छैन, तर दुई पटक नवीकरण गरेर रसिद काटिसकेको विषयमा जबरजस्ती विवाद झिके पनि त्यो धेरै दिन टिक्न सकेन। दुई पोखरेल, ईश्वर र शङ्कर दुवैतिर लागे। युवराज गेवालीले प्रतिवाद गरे। ओलीसँग वाद र प्रतिवाद गर्न सक्ने तीनजना देखिन्थे। ईश्वर कहिले ओली विरुद्ध यसरी बोल्दैन थिए, यसपटक बोले। स्रोतका अनुसार अर्कोतिर ईश्वर पोखरेललाई साउन 4 गते बिहान बालुवाटार बोलाएर ओलीले भात खुवाएका थिए। वामदेव गौतमलाई पनि बोलाएर खाना खुवाई उल्लु बनाएकै हुन्। विद्यासँग भेट्नु अघि उनको पक्षमा कडा कुरा गर्नेलाई बोलाएर खुवाउनु पूर्ण अर्थरूपमा हेरिएको छ। पछिल्लो समयमा विद्यादेवी भण्डारीले कुनै पनि हालतमा नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किन नदिने घोषणा गरिसके। नेकपा एमालेका विद्या पक्षका नेताहरू आक्रोशित भएका थिए भने ईश्वर पोखरेल पक्षले ओलीको खुलेरै आलोचना गरेपछि नेकपा एमाले भित्र विद्याको पक्षमा लाग्नेहरूलाई कारवाही गर्ने समयको चेतावनी ओलीले ठाडै रूपमा दिएका थिए। दर्शक महानुभाव, त्यसगरी गठबन्धन गरेर एक वर्षदेखि सरकार चलाइरहेका काङ्ग्रेस र एमाले बीच खटपटमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रवेश गरेका छन्। नेपाली काङ्ग्रेसबाट राष्ट्रपति बनेका पौडेलले संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा फिर्ता पठाइदिएपछि बालुवाटारमा एक खाले खैरा बैला मच्चिएको छ। पछिल्लो पटक भूमि विधेयक र निजामती विधेयकमा कुलिङ अफ पिरियडमा नेपाली काङ्ग्रेसले फरक मत राखेपछि प्रधानमन्त्री केपी शर्मा ओली रुष्ट बनेका थिए। यस विषयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मुख नखोले पनि महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले संशोधन हालेका छन्। अर्का नेता शेखर कोइराला त प्रमुख प्रतिपक्षी नै बनेका छन्। खास गरी भूमि विधेयकमा प्रस्ताव गरिदिएको जग्गा कारोबारीलाई हदबन्दी बढीको जग्गा बेच्न दिने र सुकुम्बासीलाई जग्गा दिने सबै दलको मुद्दा हो। केवल विषय मात्र के हो भने आफ्नो सरकार भएका बेला दिने अरूले निर्णय गरेमा विरोध गर्ने, किनकि सुकुम्बासी अव्यवस्थित बसोबासीलाई जग्गा दिने विषय भोटको राजनीतिसँग जोडिएको छ। यसरी विधेयकमा नै सत्तासीन दलबीच कुरा नमिलेका बेला राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी विधेयकमाथि पुनर्विचार गर्न बिहिबार फिर्ता पठाएपछि प्रधानमन्त्री ओली क्रुद्ध छन्। राष्ट्रपति रामचन्द्र पौडेलले विधेयक फिर्ताका लागि 5 कारण देखाएका छन्, तर खासमा संवैधानिक परिषद सम्बन्धी विधेयकमा प्रधानमन्त्री केपी शर्मा ओलीको रुचि बढी छ भने अहिले परिषदमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व नरहेकाले देउवाले विरोध गरेका थिएनन्। निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त रिक्त रहेको र अन्य संवैधानिक आयोगमा पनि क्रमशः नयाँ नियुक्ति गर्नुपर्ने स्थिति छ। तर संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 को व्यवस्था र अहिले प्रस्तुत संशोधन विधेयकलाई तुलनात्मक रूपमा अध्ययन गर्दा प्रथम दृष्टिमै संविधानको धारा 284 को भावना र मर्म एवं विश्वव्यापी लोकतान्त्रिक अभ्यास र मान्यता प्रतिकूल हुने देखिएको तथ्य तथा यस्तो अभ्यासले संवैधानिकतालाई सीमित र सङ्कुचित बनाउँछ कि भन्ने आशंका रहेको पौडेलले उल्लेख गरेका छन्। त्यस्तै संवैधानिक परिषदले गर्ने निर्णयमा जो कोहीको चासो र सरोकार स्वाभाविकले रहने हुँदा यसप्रतिको जनविश्वास बलियो नै हुनुपर्दछ। संविधानको धारा 284(1) मा उल्लेखित संवैधानिक परिषदको अध्यक्ष र अन्य सदस्यहरूलाई स्थायी रूपमा नै राखेको देखिन्छ, तर बहाल रहेका सदस्यहरू पनि कुनै अमुक बेलामा बहाल रहँदैनन् वा अनुपस्थित हुन सक्छन् भनी कल्पनातीत अवस्थालाई लक्षित गरी कानुन बनाउँदा त्यसले गम्भीर र जटिल परिस्थितिको सिर्जना नगरोस् भन्नेतर्फ पनि मेरो ध्यान आकृष्ट भएको छ भन्दै राष्ट्रपतिले बताएका छन्। पौडेलले उठाएको गम्भीर प्रश्न हो, संवैधानिक परिषदमा उल्लेखित कुल सङ्ख्या सर्वसम्मतिबाटै सिफारिस र निर्णय हुनुपर्ने उनको राय छ। कदम कदाचित सर्वसम्मति हुन नसकेमा कुनै पनि तरहले कुल सङ्ख्याको बहुमत ओझेलमा पर्नु हुँदैन र बहुमतको आधार नै निर्णयको अन्तिम आधार स्तब्ध मानिनु पर्दछ। ऐनको दफा 6 को व्यवस्थालाई कुनै व्यक्तियुक्त आधार र कारण बिना कुनै विशेष परिस्थितितर्फ इङ्गित गरी प्रस्तुत संशोधन विधेयकमा कम्तीमा अध्यक्ष र बहाल रहेका सदस्यहरूको 50% उपस्थित हुँदा कायम हुन सक्ने सदस्य मात्र सम्मिलित भएर परिषदको तर्फबाट गर्ने निर्णयलाई मान्यता दिँदा स्वत अल्पमत भन्ने बुझिने भएकाले यस्तो व्यवस्था रहेको विधेयकको पुनर्विचार हुनु आवश्यक छ भन्ने मेरो धारणा रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता गरेको विधेयकमा स्पष्टीकरण दिँदै भनेका छन्।